अप्सन सिक्छौँ, फ्रम स्क्रैच र स्मुथ भन्ने टुल। यदि स्यान्डबक्स टुल आएको छैन भने माथिको एरियामा, एम्टी एरियामा राइट माउस क्लिक गर्नुहोस् र तल स्यान्डबक्समा टिक मार्क लगाउनु होला, जस्तै कि यहाँ मेरो टिक मार्क छ। सो पहिला हामी फ्रम स्क्रैचबाट हामी एउटा बेसिक ग्रिड लाइन बनाउँछौँ, ग्रिड। सो तपाईँ भ्यालु कन्ट्रोल बक्समा हेर्न सक्नुहुन्छ ग्रिडको साइज। सो मलाई ग्रिडको साइज चाहिएको थियो 5 फिट। सो एलोङ हरियो एक्सिसमा म आउँछु लगभग 200 फिट जति। तपाईँ भ्यालु कन्ट्रोल बक्समा पनि हेर्न सक्नुहुन्छ 202 फिट 7 इन्च आएको छ। र एलोङ रातो एक्सिस अथवा रेड एक्सिसमा म आउँछु लगभग 209 फिट, लगभग मेरो स्क्वायरको यो स्पेस भन्यो। र मेरो एउटा ग्रिडको साइज 5 फिट बाई 5 फिट छ, जुन टेपबाट पनि तपाईँ नापेर कन्फर्म गर्नु सक्नुहुन्छ। यो ग्रिडको साइज चाहिँ यो बनाउनुभन्दा अगाडि नै हामीलाई अप्सन आएको हुन्छ। अब यो यति बेस बनिसकेपछि एउटा हामी सानो एउटा टोपोग्राफी बनाउँछौँ, जसमा सानो सानो पहाड जस्तो सानो ल्यान्डफर्महरू हुन्छ र सानो एउटा पोखरी जस्तो हाम्रो खाल्डो पनि हुन्छ। कसरी बनाउने त? तपाईँ नर्मल यो पुल पुसले बनाउन सम्भवै छैन स्केचअपमा। ओके, जमिन जस्तो टोपोग्राफी बनाउनु पर्यो भने अब हामीले यो स्मुथ भन्ने टुल युज गर्नुपर्ने हुन्छ। जब यो टुलमा तपाईँ क्लिक गर्नुहुन्छ तब भ्यालु कन्ट्रोल बक्समा रेडियस सोधिराखेको हुन्छ हामीलाई। ओके, सो पहिला म यसलाई चाहिँ एक्सप्लोर गर्छु सजिलोको लागि। यसलाई एक्सप्लोर गरिसकेपछि म यो फेसलाई क्लिक गर्छु र स्मुथ भन्ने टुलमा जान्छु। त्यसपछि रेडियस भ्यालु कन्ट्रोल बक्समा तपाईँ देख्न सक्नुहुन्छ अहिलेको रेडियस 30 फिट छ। सपोज मलाई 20 फिटको रेडियसले भन्न खोजेको के भन्दाखेरि तपाईँ यो देख्न सक्नुहुन्छ, मैले जहाँ क्लिक गरेँ त्यहाँ चाहिँ यसको इफेक्ट बढी हुन्छ र 20 फिटको रेडियसको सर्कल बनाएर चाहिँ यसले इफेक्ट दिन्छ, जसमा सेन्टरमा चाहिँ सबसे बढी इफेक्ट हुन्छ। सो यसलाई म अलिकति माथि तान्छु, यो जमिन अलि उठे जस्तो लाग्यो होला। सो म यहाँनिर क्लिक गर्छु, फेरि स्मुथ भन्ने आइकनमा क्लिक गर्छु र मलाई अहिले 20 फिट चाहिएको छैन, मलाई अहिले 50 फिट चाहिएको छ। ओके, तपाईँ देख्न सक्नुहुन्छ कति ठुलो यो रिजन बन्यो, देख्न सक्नुभयो तपाईँले। सो म यहाँ क्लिक गरेर 30 फिटको मलाई अब इफेक्टले मलाई यसलाई ठुलो पहाड जस्तो बनाउनु पर्यो, ठिक छ। सो यहाँनिर चाहिँ म हल्का खाल्टो बनाउँछु, जसमा चाहिँ हल्का नेचुरल देखोस् भनेर। अब यसलाई चाहिँ मैले 30 फिटकै रेडियसले तल अलिकति लगेँ, फेरि यहाँ पनि मैले 30 फिटको रेडियसले अलिकति लगेँ, फेरि यहाँ पनि मैले 30 फिट अलिक बढी भयो, 20 फिट गरौँ। सो यो चाहिँ खाल्टो जस्तो भयो। सो मलाई लगभग भयो। अब यता पनि अलिकति हामी बनाउन सक्छौँ। सो तपाईँ यो फेसमा क्लिक गर्नुहोस्, स्मुथ भन्नेमा क्लिक गर्नुहोस्, अलिकति यसरी ल्यान्डफर्म बनाउन सक्नुहुन्छ तपाईँ। सो नर्मल पुस पुलले तपाईँ यस्तो खालको ल्यान्डफर्म बनाउन सक्नु हुँदैन। सो यति भइसकेपछि अब हामी यसलाई के गर्छौँ, तिनचोटि क्लिक गर्छौँ, रिभर्स फेस चाहिँ गर्छौँ, जसले गर्दा फ्रन्ट फेसमा कन्भर्ट हुन्छ। ओके, अब तपाईँले यदि जमिन बनाइसक्नुभयो भने यसलाई स्मुथ गर्नको लागि तिनचोटि क्लिक गर्नुहोस्, राइट माउस क्लिक गरेर सोपन अथवा स्मुथ एजेसमा क्लिक गर्नुहोला यो। ओके, राइट माउस क्लिक गरे पनि आउँछ अप्सन। क्लिक गर्न साथ तपाईँको यो दुईवटा टिक मार्कमा टिक लगाउनुहोस् अनि अलिकति एङ्गलको भ्यालु बढाइदिनुहोस्, बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ कति राम्रो ल्यान्डफर्म बन्यो। अब अलिकति मटेरियल हामी हाल्छौँ, B4 bucket. So अलिकति हरियो घाँस हाल्नुको लागि हामी भेजिटेसनमा जान्छौँ। भेजिटेसनमा मैले यो टेक्स्चर हालेँ, अलिकति म यसको साइज बढाइदिन्छु टेक्स्चरको। अहिले 1 फिट छ भनेपछि सपोज 6 फिट गरिदिउँ अथवा 8 फिट गर्दा पनि भयो। ओके, अब यसलाई म ग्रुप बनाउँछु। अब हल्का यसलाई मैले यता मुभ गरेँ। सो अब यसलाई मैले भर्टिकली मुभ गर्छु, डाउन एरो दाब्दा पनि हुन्छ तपाईँले। अब म यसमा B4 bucket दाब्छु, यो वाटरको टेक्स्चर हालिदिन्छु, ठिक छ। अब यो भ्यूबाट हेर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ हामीले कति सजिलै हामीले ल्यान्डफर्म क्रिएट गऱ्यौँ, जसमा तपाईँ यस्तो वाटर बडीहरू पनि राख्न सक्नुहुन्छ। सपोज म अलिकति रुखहरू पनि राख्न खोज्छु। सो रुख राख्नको लागि तपाईँ कम्पोनेन्टबाट कम्पोनेन्ट पनि डाउनलोड गर्न सक्नुहुन्छ, सिम्पल।
यति राखौँ यो केसमा। तपाईँ देख्न सक्नुहुन्छ कति सजिलै। अब म एकछिन स्याडो पनि अन गर्छु र स्याडो अन ग्राउन्डमा टिकमा हटाउँछु र स्याडोको भ्यालु ट्विक गरेर, टाइम ट्विक गरेर तपाईँ देख्न सक्नुहुन्छ कति सजिलै हामीले यो किसिमको ल्यान्डफर्म क्रिएट गऱ्यौँ, जसमा तपाईँ देख्न सक्नुहुन्छ वाटर बडी पनि छ, सर्टेन ल्यान्डफर्महरू पनि छ। त्यो हामीले स्यान्डबक्स टुल प्रयोग गरेर हामीले बनायौँ फ्रम स्क्रैच र स्मुथबाट। भिडियो हेर्नको लागि धन्यवाद।